साउन्ड अलिक कम आयो कि मेरो रे कि आज। अनि यहाँनिर मेरो रुबिना भान्जीको गिफ्ट, यो चाहिँ खास कस्तो भन्दा पनि, Hello guys, welcome back to my channel. म हजुरको माइजू अर्पणा केसी, स्वागत छ हजुरलाई मेरो च्यानलमा। नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ भनेदेखि उहाँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला र प्लस मेरो खाना पनि अर्डर गर्न सक्नुहुन्छ। खाना अर्डरको लागि चाहिँ हजुरले 9807429735 है त, यो नम्बरमा चाहिँ हजुरले एक दिन अगाडि के भन्नुहुन्छ खबर गर्नुपर्ने हुन्छ। अनि अब अरू टाइम अब भ्लग बनाउन हिँडिरहेको हुन्छु, कता कता आफ्नो घरको पर्सनल काम पनि हुन्छ होइन। अनि त्यो भएर खाना पनि मैले हल्का फुल्का पठाइरहेको छु, धेरै त होइन, हल्का फुल्का। अनि भ्लग चाहिँ मैले राखेको छैन, किन भन्दा मेरो यो खानाको भ्लगले अलिकति डाउन भएको थियो भ्युजहरू। अनि त्यो हुनाले चाहिँ इम्पोर्टेन्ट कुरा त मेरो यो एउटा के भन्नुहुन्छ यो युट्युबमा पनि ध्यान दिनु पऱ्यो नि त गाइजहरू होइन। एकदमै यो त फेरि बाँचियो भनेदेखि बुढेसकाल लाग्दासम्मको यो युट्युब हो नि त, फेरि एकदमै कमाइ खाने भाँडो गाइजहरू। अनि टाइटल देखेर थाहा पाइसक्नुभयो होला आज हजुरले, मैले चाहिँ अब दिनभरिमा छोरो छोडेर आएर गिफ्ट देखाएर होइन सबै मिक्स गरेर इन्जोय बनाउँछु हजुरलाई भनेर नि। अनि यसपछि चाहिँ यहाँनिर हाम्रो च्यालेन्ज पनि आउँदैछ, त्यसकोतिर पनि म के भन्नुहुन्छ कोसिस गरिरहेको छु। त्यही हो गाइजहरू, मेहनत प्लस यहाँनिर अब आफूलाई खुसी बनाउने कोसिस गरिरहेको छु। अनि अब छोरोलाई स्कुल लिएर जाँदैछु, गिफ्ट चाहिँ के हो कस्तो हो त्यो चाहिँ म आएपछि देखाउँछु है त हजुरहरूलाई। छोरो आऊ। मौसम आज एकदमै नाजुक हुनुहुन्छ भन्नाले यहाँनिर घाम लाग्नु भएको छैन। किन तँ लिएर हिँड्या छोरो? यो यस्तो यस्तो गर्छ कि छोरोले, यहाँनिर देखाउनु छोरो, यो एकदमै स्वास्थ्यको एकदम ख्याल गर्छ छोरोले।
त्यो स्वास्थ्य हात हो यार।
यो अनि यो स्वास्थ्य त भयो नि छोरो, यसो यसो गरिसकेपछि यहाँनिर हाम्रो नसाहरू के के हुन्छ अरे कि, अनि यो स्वास्थ्य भयो नि त गाइजहरू। अनि अनलाइनमा मगाइरहेको हुन्छ कि चाहिने चिजहरू। गाइजहरूलाई देखाइदिएको नि यहाँनिर। हेर्नुहोस् न, त्यो अघिको भाँडोले चाहिँ यस्तो हुँदो रहेछ कि त्यो फुल लाउने नसाहरू तन्काउने काम हुँदो रहेछ। अनि स्कुल लाँदैछ छोरोले, फेरि साथीहरूको लागि देखाउनु हो कि भन्ने कि आज त्यो गरिरहने स्कुलमा यस्तो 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 त्यस्तो हो। अनि मम्मी त फेरि आज उता पनि जानु छ छोरो, तिमीलाई छोडेर आएर भ्लग गरेर आमाकोमा जानु छ, आमालाई हस्पिटल लिएर जानु छ नि त।
मम्मी पनि दुब्लाइसकेको छ जस्तो लाग्यो मलाई चाहिँ।
म दुब्लाएको त छैन, म दुब्लाएको छु त गाइजहरू छैन, म त सधैँभरि यस्तै हुन्छ र, मलाई सधैँ यस्तै देखिरहनु भएको छ गाइजहरूले।
नै।
म बिहानमा मर्निङ वाक जाने गरेको छु नि त, धेरै टाइम भइसक्यो भन्नाले एक महिना भयो। अब मैले च्यालेन्जहरू पनि नर्मल च्यालेन्ज, अब यति यति खाना राखेर चाहिँ गर्नु हुँदैन एकदमै होइन, किन भन्दा आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुपर्छ।
जाँदै। ओके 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 हो।
सक्न त मैले 60 70 पिस 80 पिस मोमो सक्छु, तर स्वास्थ्यको ख्याल गरेर चाहिँ 60 70 पिस मोमो राख्ने ठाउँमा 20 पिस 30 पिस राख्ने गरिन्छ होइन। च्यालेन्ज भिडियो पनि आउँदैछ गाइजहरू, स्वास्थ्यको लागि पनि ख्याल गर्नु पर्यो र हजुरहरूलाई पनि इन्जोय बनाउनु पर्यो, थोरै थोरै राखेर च्यालेन्ज हुन्छ। छोरो दुध अर्डर दिएर जानु पर्यो नि, यहाँनिर दुध छोरालाई खुवाउनु पर्यो होइन। अनि अब घिउ आफूले खानु पर्यो, छोरोले पनि खान्छ घिउ त कि कसो? ल म यहाँनिर अरे छोरोले दुध भन्छु म यहाँनिर। किन हाँस्या छोरो? बहिनी मलाई 1 लिटर दुध राखिदिनुहोस् न हस्, भाइ पनि हुनुहुन्छ रहेछ। अनि म पैसा दिएर जान्छु, हजुरले राख्दै गर्नुहोस्। दुधको अर्डर दिएर होइन छोरो छोड्दैछु। छोरोले फेरि यहाँनिर अब टिफिनको लागि अब चिकन फ्राई राइस खान्छ नि त, अनि अब चिकन अलिकति बढाउनु पर्यो मम्मी, प्रोटिन अलिक बढी गर्नु पर्यो भनेको छ। अनि त्यो क्यान्टिनमा भनिदिएर जानु पर्यो होइन छोरो, चिकन बढाइदिने भनेको छ छोरोले, बरु भात अलिकति कमै होस् रे कि अझै पेट त भरि खानु पऱ्यो नि होइन, भात त कम गर्नै भएन नि छोरोको लागि। यत्रो अनि यस्तो घारे भएको छ रे कि अझै। गिफ्ट भ्लग भनेर यहाँनिर गिफ्ट देखाउनुको साथसाथ यो अरू कुराहरूको पनि इन्जोय गराइरहेको छु नि गाइजहरू हजुरहरूको लागि। छोरो बाई, ल चिकन बढाइदिएको छु आजदेखि, हस् प्रोटिन चाहियो रे, बाई छोरो, हस् हस्। अब जाँदैछु गाइजहरू दुध लिएर, इन्जोय गराइरहेको छु हजुरहरूको लागि। आमाकोमा जानु छ, मेरो आमाकोमा होइन, साथीको आमा, मेरो आमा, मेरै आमा हो गाइजहरू। छोरो छोडेर आइसकेको छु, अब दुध तताउन बाँकी छ। बाहिरको अलिकति डिस्टर्ब आइरहेको छ गाइजहरू होइन, यहाँ हाम्रो घरमा लन्ड्रीको काम हुन्छ नि त, अनि त्यो हुनाले। अनि अब त्यही हो, फेरि मलाई आमाकोमा पनि दौडिनु छ। अनि भोलि मेरो च्यालेन्ज पनि छ भाउजूसँग, च्यालेन्ज भिडियो पनि थोरै थोरै राखेको छु, अघि भनिसकेको छु मैले होइन। धेरै नगर्ने, शरीरको लागि एकदमै नराम्रो हुन्छ।
किन भन्दा यो कलियुग चलिरहेको छ, कतिखेर के हुन्छ यहाँनिर मान्छेको केही भरोसै छैन होइन। रमाइलोको लागि चाहिँ थोरै थोरै च्यालेन्ज गरेर राखिरहेको छु। साउन्ड अलिक कम आयो कि मेरो रे कि आज। अनि यहाँनिर मेरो रुबिना भान्जीको गिफ्ट, यो चाहिँ खास कस्तो भन्दा पनि छोरोको बर्थडे थियो 2 गते। अनि अहिले चाहिँ हामी हल्का यहाँनिर दुःखद घडीमा छौँ, त्यो कुरा प्राइभेटै राखौँ होइन। कतिपय कुराहरू यहाँनिर प्राइभेट राख्नु पर्दो रहेछ गाइजहरू। अनि अब त्यो बर्थडे मैले मनाएको छैन, धेरै टाइम भयो मैले बर्थडे पनि नमनाएको, मामा आएर मनाउला भन्ने सोचिरहेको थिएँ। तर जिन्दगीले यहाँनिर कस्तो अनौठो तालले मोड्दै लिएर जानु भएको छ, त्यही अनुसारले चल्नु पर्दो रहेछ भन्नु पऱ्यो होइन। अनि यो गिफ्ट चाहिँ अब कस्तो भन्दा पनि मेरो सानो परी भान्जीको लागि र छोरोको लागि चाहिँ बर्थडे थियो नि त, अनि मनाएको थिएन। मैले अस्तिको भ्लगमा पनि भनेको छु, बर्थडे नमनाए पनि गिफ्ट लेनदेन भइरहेको हुन्छ गाइजहरू होइन। हामी फ्यामिली गेट टुगेदरिङ पनि भइरहेको थियो, तर भ्लग चाहिँ गरेको छैन। अनि छोरोको बर्थडेमा चाहिँ अब भनौँ न, भान्जी, परी भान्जी र छोरोको लागि चाहिँ भान्जीले पैसा पठाइदिएकी रहेछन्, क्युआर गरिदिएकी रहेछन् मेरो रुबिना भान्जीले। अनि अब त्यो पैसा फेरि दाइ र बहिनीले चाहिँ 50-50 गरेर होइन, परीले चाहिँ पैसा राखिछिन्। अनि त्यसपछि छोरोले चाहिँ फेरि यहाँनिर आफूले चाहिने सामान यसरी लिएर आएको छ। अनि मैले के भन्दै थिएँ, त्यो दिन चाहिँ हामी फ्यामिलीहरू सबै भेट भएको थियो, म घर आइहालेँ, दिदी पनि घर फर्किसक्नु भएको थियो। छोरो चाहिँ बेलुका 6:30 7 बजीतिर घर फर्केको थियो। अनि अब दुई भाइना भएर पसल गएर अब यस्तो आफूलाई चाहिने चिज लिएर आएको रहेछ छोरोले। अनि उसले खोलेर हेऱ्यो, के के गर्यो, मलाई पनि थाहा थिएन यो लिएर आउँछ भनेर। छोरोले चाहिँ यो पछिको लागि चाहिन्छ भनेर लिएर आएको छ, पछि के को लागि चाहिन्छ त्यो हजुरलाई थाहा भइहाल्छ। अनि यो यस्तो रहेछ कि गाइजहरू, उफ, कस्तो सासै फेर्न गाह्रो भएको जस्तो भइरहेको कि मलाई। यस्तै रहेछ जिन्दगी, के गर्नु है। ओहो, उल्टै खोलेँ कि क्या हो मैले यहाँनिर फेरि। यो चाहिँ किबोर्ड होइन त गाइजहरू, मलाई त फेरि आउँदैन, यो नजानी गाउँको बाटै नसोध्नु भने जस्तो के। म त आफ्नो यो युट्युबमा ध्यान दिन्छु होइन, कता कता दौडिने हो भिडियो गर्न, त्योतिर ध्यान दिन्छु। मेरो एडिटहरू हुन्छ, घरको कामहरू हुन्छ, दुई तिनवटा काम छ मेरो अलरेडी होइन। अनि यो चाहिँ यसरी किबोर्ड लिएर आएको रहेछ। अनि प्लस कस्तो गाह्रो भएको जस्तो भइरहेको मलाई। अनि यो चाहिँ माउस रहेछ। अब यो काम लाग्छ छोरोको लागि, बिस्तारै ठुलो हुँदैछ। अब उसलाई के के चाहिरहेको हुन्छ, उसले चाहिने चिजहरू मात्रै किन्छ, त्यो फाल्तु कुरामा चाहिँ खर्च गर्दैन। यो चाहिँ अलरेडी यही तार रहेछ, मैले यो तार पनि हजुरलाई निकालेर देखाउन लागिरहेको कि गाइजहरू। किबोर्ड, सरी माउस किबोर्ड, यो चाहिँ मेरो रुबिना भान्जीको स्पेसल्ली गरी बर्थडे गिफ्ट। Thank you भान्जी तिमीलाई। अनि अर्को कुरा के भन्दै थिएँ, दाइ र बहिनीलाई नै रहेछ दिएको, भाइ र बहिनी भन्नु पऱ्यो भान्जीको होइन। अनि अब छोरोले चाहिने चिज लिएर आयो, भान्जीले चाहिँ पैसा राखिन् परीले। अनि अब त्यही हो, अब इन्जोय गराउने कोसिस गरिरहेको छु। एक गिलास पानी खान्छु, यो धड्कन एकदम बढिरहेको छ मलाई। अघि पनि भनेको छु फर्स्टमा, दुःखद घडी छ, प्राइभेटै राखौँ, कतिपय कुराहरू यहाँनिर प्राइभेट राख्नुपर्ने हुन्छ होइन। सकेसम्म बाहिर चाहिँ हामी भित्र जति दुःख भए पनि हाँसेर देखाउनुपर्छ। म मात्रै होइन, हामी सबै मान्छेहरू होइन। किन भन्दा पीडा त सबैलाई हुन्छ, मान्छेलाई नै हो पीडा हुने, जनावरहरूलाई त हुँदैन होइन। यो पीडालाई चाहिँ भित्र दबाएर चाहिँ हजुरहरूले चाहिँ अगाडि पाइला चाल्नुपर्छ जस्तो लाग्छ। मैले पनि त्यही नै गरिरहेको छु। कति के के भयो कि जिन्दगीमा यो 2 वर्षभित्रमा, कहिले के भइरहेको छ, कहिले के भइरहेको छ। ल ठिक छ गाइजहरू, म चाहिँ अब आमाको घरतर्फ लाग्दैछु। मेरो आमाको साथीको हस्पिटल लिएर जानुपर्ने छ। अनि आमाकोमा गएर आइसकेपछि यहाँनिर के के हुन्छ त्यो पनि देखाउँछु। छोरो यहाँनिर भर्खरै स्कुलबाट आएको छ। हेर्नुहोस् न, यो केरा काटेर राखिदिएको किन कालो कालो भएको होला है, पहिले काटेको भएर होला सायद होइन। अनि अब छोरालाई कुनै टाइम यसरी यो फ्रुट पनि खुवाउँ भनेर नि गाइजहरू, हेर्नुहोस् त कति त्यो एउटै खानाहरू खुवाउनु भनेर नि। अनि यहाँनिर फेरि यो केरा पुरा यहाँनिर भाँचेर बसिरहनु भएको छ। अब छोरोले अब त्यो हल्का फुल्का एक्सर्साइजहरू गरिरहेको हुन्छ, अब खुवाउनु पऱ्यो नि त, भिटामिन प्रोटिन अब के के भन्नुहुन्छ डाइटहरू होइन। अनि सुन्तला स्याउ यसरी यहाँनिर लिएर आएको छु आज छोरोको लागि, दाल भात मात्रै कति खुवाउनु भनेर नि। अनि यो फेरि मेरो आमा दिदीले ल्याइदिनु भएको थियो हर्लिक्स हजुरले भ्लग देख्नुभयो होला, हाल्नुभयो कि हाल्नु भएन, सायद मेरो पछि आउँछ होला होइन। अस्ति आउनु भएको थियो आमाज दिदी। अनि यहाँनिर हल्का रमाइलो गरेर गएका छौँ रे, जानुभएको छ। अनि यो हर्लिक्स पनि खुवाउनु पऱ्यो छोरोलाई गाइजहरू, बलियो बनाउनु पऱ्यो नि त। अनि छोरो आऊ, रेडी छ यहाँनिर, यो यता साइड लगाइदिनु पर्छ। यो चाहिँ खाऊ, यो केरा चाहिँ हल्का कालो भएको अवस्था। छोरोले यहाँनिर यसरी फ्रुट इन्जोय गर्दैछ। धेरै पछि मैले आज छोरोलाई खाजामा फ्रुट दिएको छु होइन छोरो। अरू टाइम चाहिँ अब अन्डा ब्रेडहरू, अब बढ्दो उमेर छ गाइजहरू, अनि त्यो भएर फलफुलहरू पनि खुवाउनु पर्छ बच्चाको लागि। यहाँनिर फोन हेर्दैछ छोरो, अनि सबै कुराको सिस्टम हुन्छ छोरोको फेरि। अनि यो खाइसकेपछि 15-20 मिनट रेस्ट गरेर छोरोले होमवर्क गर्छ। छोरोलाई नदेखाइराखेँ मैले। यहाँनिर फेरि मेरो यस्तो छ गाइजहरू, बदामको चटनी प्लस बदाम, हेर्नुहोस् त, यो एकदमै जरुरी छ कि शरीरको लागि। मैले यो प्रत्येक भ्लगमा देखाइरहेको हुन्छु। यो खायो भनेदेखि चाहिँ शरीर एकदमै राम्रो हुन्छ गाइजहरू। अब बदामले के के दिनुपर्ने होइन, त्यो दिनुहुन्छ हजुरको शरीरलाई। अनि यहाँनिर अब हाम्रो अहिले कति बज्यो, 4 बज्यो। अनि यो यदि खानुपर्छ, खाइसकेपछि फेरि बेलुकाको हाम्रो खाजा गिफ्टको भ्लगको साथसाथ यहाँनिर हजुरलाई रमाइलो गर्नुको लागि सबै खिचिरहेको छु। यहाँनिर बाँकी रहेको त्यत्रो चटनी थियो। चटनी पनि म बेसी नै खाने गर्छु कि गाइजहरू, धेरै बनाउँछु होइन। मैले चाहिँ यो घाँटी कस्तो भयो कि, मैले चाहिँ यो कति 3 चोटिमा सकाएको छु लगभग। यहाँनिर अलिकति नभरी नभरी गर्छु, चटनी पनि बेसी खान्छु, फेरि त्यो पनि हाम्रो प्रोटिन बदामको। अब चाहिँ बेलुकाको खाना बनाउनु पर्छ। यहाँनिर हेर्नुहोस् न गाइजहरू, यो छोरोले फेरि के के गर्छ, के के उताको टेबल यता, यताको टेबल उता गरेर है। अनि दिजूको गिफ्ट यहाँनिर, मेरो भान्जीको गिफ्ट यसरी निकालेर सजाइ पनि सकेको छ। अनि यो चाहिँ किन यसरी पहिले अलरेडी लिएर आएको छोरोले भन्दाखेरि त्यो हजुरले केही टाइमपछि थाहा पाउनुहुन्छ होइन। त्यो भ्लग म जसरी भए पनि गर्छु भन्ने क्या चाहिँ। अनि यहाँनिर त्यो भाँडाकुँडा मिलाएर फेरि यस्तो जात्रा छ। यो टेबल यता थियो पहिला, अनि यता लग्यो, के के गर्यो है। मेरो रुममा हजुरले चलाउनु पर्दैन मम्मी, म आफै गर्छु भन्छ, मलाई केही छुनै दिँदैन। यहाँनिर यसरी सजाएर राखेको छ। टाइम टाइममा फ्री टाइममा फेरि त्यो के भन्नुहुन्छ उयो PS3 होइन छोरो, PS3 खेलिरहेको हुन्छ। अनि त्यो PS3 फेरि ठुलै मान्छेले खेल्ने रहेछ। अब मलाई चाहिँ त्यो खेल्न पनि आउँदैन है, अनि खेल्नतिर ध्यान पनि छैन। म त फेरि यस्तो हो, यहाँनिर भिडियो बनाउने, झ्याप झ्याप हाल्ने। अहिले त कति दिन भयो मैले भिडियो नहालेको है। त्यस्तै हाम्रो घरको पर्सनल प्राइभेट अलिकति दुःख अवस्थाको काम थियो, अनि त्यो भएर पनि यो कतिपय कुराहरू यहाँनिर भन्न नमिल्ने हुन्छ गाइजहरू होइन। सकेसम्म बाहिर चाहिँ हामी हाँसेरै हिँड्नुपर्छ, हाँसेरै काम गर्नुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ। यहाँनिर छोरोको काम देखाइरहेको हजुरहरूलाई, हेर्नुहोस् न। यहाँनिर फेरि मैले आज यसरी बेलुकाको खाना सादा गुन्द्रुक बनाएको छु होइन, गुन्द्रुकको झोल। यसमा चाहिँ मैले आलु मिक्स गरेको छैन। कहिलेकाहीँ हजुरले गुन्द्रुकमा यसरी भटमास मात्रै मिक्स गरेर खाँदा पनि एकदमै मिठो हुन्छ गाइजहरू। अनि साइडमा चाहिँ माम पाक्दै हुनुहुन्छ सानो भाँडोमा। छोरो माम खाइयो, अब सुत्ने त होला नि।
हजुर।
तिम्रो त दुध खान बाँकी छ 8 बजे। खाना चाहिँ हामी 7 बजे खान्छौँ र प्लस छोरोले दुध 8 बजे खान्छ। यो उमेरमा चाहिँ मजाले भरिपूर्ण खानुपर्छ छोरो होइन, खाना चाहिँ बार्नु हुँदैन। जब तिमी 18-19 हुन्छौ त्यो टाइममा चाहिँ बार्नुपर्छ। अनि यहाँनिर यो उखानै भएको छ, हेर्नुहोस् न, के हो के हो जस्तो भएको छ। छोरो पनि अस्ति कराइसक्यो, लिएर गइस न मम्मी त्यो बल्ब किन लिएर नगएको भन्छ। म चाहिँ अब छोरोलाई छोड्न जाँदा फेरि त्यहाँनिर सबै बाटोभरि बोल्दै हिँड्छु। एकदमै बोल्नुपर्छ नि त मलाई, अनि फर्किने टाइममा बिर्सिन्छु गाइजहरू। अनि के भन्दै थिएँ, 8 बजे दुध खान्छ होइन छोरो? ल अब दिजूको गिफ्ट के भन्न चाहन्छौ दिजूलाई?
दिजूलाई thank you भन्न चाहन्छु, एकदम राम्रो लाग्यो गिफ्ट।
एकदमै राम्रो होइन। अब दिजूले चाहिँ पैसा दिइसकेको थियो, छोरोले चाहिँ त्यो इम्पोर्टेन्ट आफूलाई चाहिने चिज किनेको छ। उसले चाहिँ पैसाले कहिले पनि खाएर सकाउँदैन, आफूलाई चाहिने सामानहरू मात्रै किनिरहेको हुन्छ। अनि त्यो के भन्नुहुन्छ, माउस र त्यो किबोर्ड किन्नुको कारण चाहिँ केही टाइमपछि हजुरहरूलाई थाहा हुन्छ गाइजहरू। अनि आजको भिडियो तिमीले यही एन्ड गर न छोरो,
के भनेर भन्ने अब?
जे भन्दा पनि हुन्छ रे के छोरोले।
आजको भिडियो चाहिँ यति नै थियो, अनि हामी आउँछौँ अर्को भिडियोमा।
नेक्स्ट भिडियो मम्मीको कस्तो हुन्छ, च्यालेन्ज हुन्छ कि अब खानाको हुन्छ कि इन्ट्रेस्टिङ भ्लग आउँछ भन न।
त्यही त हो नि, अब सरप्राइज हुनसक्छ।
हजुर जे पनि हुनसक्छ यहाँनिर जिन्दगीमा।
अनि त्यसपछि त्यही भन्दै साथ आजको यो भिडियो म एन्ड गर्न चाहन्छु।
आजको लागि बाई बाई, जय शम्भु।
जय शम्भु,